अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल मंसिर महिनाको 25 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा बच्चामा शिशु बेलामा मानसिक शारीरिक वृद्धि विकास राम्रो भइरहेको छैन भने बेलैमा विचार गर्नुपर्ने हुन्छ र यसको विशेष उपचार पद्धति, दोष रहित उपचार पद्धति हामी बताउँदैछौँ। आजका लागि सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 डिसेम्बर महिनाको 10 तारिक, मार्ग कृष्ण दशमी तिथि, नेपाल सम्बत 1141 कछला गा दशमी, सूर्योदय बिहान 6:43, सूर्यास्त साँझ 5:09, दिनमान 10 घण्टा 26 मिनटको। हस्ता नक्षत्र विष्टि अथवा भद्राकरण पर्दैछ दिउँसोको 1:13। सामान्यतया भद्राकरणमा विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नु हुँदैछ भने विशेष सावधान हुनुहोला, यो समयमा गर्नु हुँदैन। र सँगसँगै चन्द्रमा कन्या राशिमा, चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ, तर राशि कन्या नै रहन्छ। आज जन्मिने शिशु संसारमा जहाँ जन्मे पनि कन्या नै राशिको नाम बोलाउने नाम राख्नुहोला, यसले राम्रो गर्दछ। सँगसँगै आद्य दशा चन्द्रदशा रहेका कारणले गर्दा आज जन्मने शिशुको नामाकरण संस्कार निवारण गर्ने दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। र सँगसँगै के के गुण छन्, के के दोष छन् पत्ता लगाउन सक्नुहुन्छ र गुणको जागृति र दोषको व्यवस्थापनका लागि हरेक व्यक्तिले हरेक वर्षको जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा लगाउन सक्नुहुन्छ। त्यसमा विभिन्न रङहरूको भेला गर्न सक्नुहुन्छ र गुण जगाउन र दोष व्यवस्थापन गर्न सक्नुहुन्छ। सँगसँगै विशेष गुण जगाउन र विशेष दोष व्यवस्थापन गर्नका लागि के औँठी लकेट, बुटी लकेटहरू पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छ। सरकारी कडिकडाउको सिकार भइनेछ।
वृष राशि,
वृष राशिका लागि अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइलेखाइमा पनि प्रगति गर्न नसकिने समय छ। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने समय छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका प्राप्त हुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान, सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ।
इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग वास्तु, चिना, कुण्डली हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ वा एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएप, भाइबरमा पनि गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073, यही नम्बरबाट पालो लिन सक्नुहुन्छ र गुगलमा सिधै सर्च गर्न पनि सक्नुहुन्छ हामीलाई।
कन्या राशि,
कन्या राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्रा गर्ने योग पनि रहेको छ। उत्साहपूर्ण समय रहेको छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग रहेको छ।
धनु राशि,
धनुराशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने समय छ। व्यावसायिक यात्रा सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ भने आम्दानी प्रशस्तै बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन् भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। विशेष काम गर्ने राम्रो समय दिउँसो 12:15 देखि दिउँसो 12:43 सम्म रहन्छ। यो समय चन्द्रहोरा लाभ बेला अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने राम्रो समय हो। यही काम यही समयमा गर्दा हुन्छ। नियमित काम अन्तर्गतको कुरा हो यो। वृष्टि भद्रा परेका बेलामा यी ठूला नयाँ साहित्य हेरेर गर्ने कामहरू त्यति राम्रो मानिँदैन। यो कुरा पनि विचार गर्नुहोला। सँगसँगै राहु काल आज दिउँसो 1:13 देखि दिउँसो 2:30 सम्म रहन्छ। राहु कालमा विशेष सावधानी अपनाउनुहोला। यो समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, तपाईँले राहुकाल जोड्ने वा घटाउने गरेर पत्ता लाग्न सक्छ भने विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम ठूलो काम गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै कामहरू सुरु गर्नु राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यहाँनिर केही मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ भगवानलाई सम्झिनु, पानी लगाउनु बोट बिरुवामा अनि यात्रामा जानु विशेष राम्रो हुन्छ। सँगसँगै साइत चुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने बनाउने, लामो समयसम्म रहिरहने काम गर्ने, घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृ काम राम्रो मानिन्छ आजका लागि। यो कुराकानी रह्यो र आजको विशेष कुराकानी जोड्दैछौँ शिशुको, बच्चाको मानसिक विकासमा सामान्य मात्र पनि समस्या देखिएको छ भने जन्मकुण्डली चिना हेराइहाल्नुहोला। त्यहाँनिर बृहस्पति ग्रह कमजोर भएको, बृहस्पति ग्रह कुपित भएको हुन सक्छ। केही कुरा अप्ठ्यारो देखियो भने यो गर्नु र सँगसँगै त्यो चिना छ छैनसँग सन्दर्भ रहँदैन, मानसिक कमजोरी हुँदैछ, व्यक्तित्व विकास वा शरीर विकास, मस्तिष्क विकास राम्रो भइरहेको छैन, अरू बच्चाहरू जस्तो अलिकति चङ्ख स्वभाव रहिरहेको छैन भने विशेष विचार गर्नुहोला। त्यसका लागि उपचार गर्न सकिन्छ। मानसिक विकासका लागि बिहिबारको दिनमा, विशेष गरेर बिहिबारको दिनमा बच्चालाई सँगै राख्ने, बिहानै एउटा पित्तलको भाँडो कचौरा केहीमा पानी राख्ने, त्यहाँनिर मन्त्र पढ्ने, ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरवे नमः, यो मन्त्र उच्चारण गर्ने। यो मन्त्रलाई तपाईले बच्चालाई सुनाइदिने। 40 दिनभित्रमा 19,000 पटक जप गर्नुपर्ने हुन्छ। त्यसलाई त्यो बिहिबारको दिनमा दिनभरि घाममा सुकाउने। अब पाठ सुरु भयो, अब मन्त्र पढ्ने, घाममा सुकाउने, मन्त्र पढ्ने, घाममा सुकाउने सुरु गर्ने दिन मात्रै बिहिबार हो, अन्य दिन जुनै दिन गर्न सक्नुहुन्छ। र त्यो पानी बच्चालाई, शिशुलाई खानामा, खाजामा, नास्तामा खुवाइदिने। यसले उसको मस्तिष्क विकासमा अत्यन्त राम्रो टेवा पुग्नेछ। सरल तरिकाको उपचार पद्धति हो, यसमा कुनै पनि साइड इफेक्ट छैन। अनुभव गर्ने योग्य तरिकाले यो सकारात्मक सुधार देख्न पाउनुहुनेछ। यो रङसँग उपचार पद्धति हो, भगवान सूर्यसँग उपचार पद्धति हो। सूर्यका विभिन्न किरणहरू रहन्छन्, इन्द्रायणी किरणहरू, र त्यही बारमा नै विशेष त्यो ग्रहको गुण आउने भएका कारणले गर्दा यो बारलाई यो ढङ्गमा बताइएको, संसारमा नै बारको पद्धति यसरी चलाइएको हो। यो कुराकानी राख्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तुलसी गुरु नाममा भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीभाइलाई इष्टमित्रलाई सेयर गरिदिन सक्नुहुन्छ। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। जन्मकालिक समयका आधारमा दोषको शान्ति गर्ने काम र सँगसँगै ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट उज्जवल नक्षत्र समाजको अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिएको कुराहरू, पछिल्लो अपडेटहरू त्यहाँ राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। सँगसँगै ग्रह शान्ति पूजापाठ गराउने काम, बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ कृतिपुरको नगौदो बाटोमा। उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा, घरको वास्तु पूजा, यी सबै कुराहरू हामी सहज ढङ्गमा पण्डितजी खोज्ने, पूजापाठ लगाउने सबै कामहरू गर्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।